बेलुका भनेपछि को जान्छ?
रिजर्भ दिएको कि रिजर्भ जाने मान्छे चाहिँ पुरा ट्याटु स्याटु हानेको।
हेलो सबैजनालाई, welcome to the TXT Mohan vlogs, new day new vlogs. Finally आज चाहिँ म हिजो चाहिँ मैले भिडियो तपाईँहरूलाई मैले देखाइनँ, आज चाहिँ म मेरै बाइकमै जाँदैछु, तपाईँहरूले देखि नै हाल्नु भएको छ। आज चाहिँ म धेरै नै ढिलो भन्नाले पनि जाने जाने नै ढिलो भयो, आज त 10 बजिसक्यो साथी हो। म चाहिँ कामतिर जाँदैछु। ल त साथी, आज तपाईँहरूलाई थोरै मेरो गाउँको झलक देखाउँदै देखाउँदै जानेछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ, पानी परेर नि मैले मेरो गाडी लगिनँ, आज मैले मेरै बाइक लगेर गएँ, किनकि सिटी चार्ज नभएको कारणले मैले बाइक लगिनँ। त्यो कारणले आज तपाईँहरूलाई म मेरो गाउँ देखाउँदै जानेछु। देख्नु सक्नुहुन्छ, म चाहिँ घरबाट फाइनली हिँडिसकेँ साथी हो। ए लडिन्छ है, देख्नु सक्नुहुन्छ। हेलो हेलो, म चाहिँ काममा लाग्यो साथीहरू, आज बैंकेर जाने हो, किनकि 2-3 दिन भयो नि त बाइकमा भिडियो नगरेको मैले, त्यो कारणले बैंकेर जाने हो। हरियाली देखिरहेको छ आज त, त्यो मौसम पनि अलिकति राम्रो छ, घाम साम लागिरहेछ बिहान बिहानै भए पनि के होस् मौसम बवाल देखिरहेछ। आज चाहिँ मलाई धेरै नै ढिलो भइसक्यो साथी हो, म 10 बजिसक्यो यहीँनिर नै सिटीमै जाने थिएँ, सिटी नबेची भएन हौ साथी हो। सिटी अब नबेचौँ भने पनि त्यत्तिकै राखौँ भन्छ, ब्याट्री आफै डाउन भएर पुरै ब्याट्रीको यो पावरै सकिँदो रहेछ साथी हो। अनि ब्याट्री एउटा ब्याट्रीको 20-25 हजार पर्दो रहेछ, त मजाले 5वटा ब्याट्री हुन्छ, अनि गाह्रो भएन साथी हो। अनि त्यही भएर म बाइकमा जानु अलिकति कमै गरेको मैले, किनकि बाइकमा त मेरो दिनको 100को तेल खान्छ नै खान्छ, त्यसमाथि सिटी पनि छ, सिटी त्यत्तिकै राखिरहँदा ब्याट्री डाउन हुन्छ भनेर म चाहिँ सिटी लगेर जान्छु। नभए म बाइकमै जाँदै थिएँ, तपाईँहरूलाई देखाउने थिएँ मैले, तर अहिले पनि देखाइ नै राखेको छु मैले तपाईँहरूलाई होइन। मेरो गाउँ हाम्रो घर, दाइको घर पनि यहाँ छ एउटा, सक्नुहुन्छ। बवाल छ आज चाहिँ, बब्बाल छ, बब्बाले बब्बाल। आज चाहिँ मौसम पनि दामी छ। अहिले सरी तपाईँहरूलाई पनि मैले युट्युबमा भिडियो हाल्नु पाइनँ, हिजो र अस्ति दुईचोटि मैले 2-3 दिन भइसक्यो मैले भिडियो नहालेको। आज चाहिँ मैले हालेँ किनकि मेरो मोडै अफ भइरहेको छ क्या साथीहरू। म भिडियो बनाउँ भन्दा पनि अब कन्टेन्टै भेटिँदैन, कन्टेन्ट नभेटेको कारणले मोडै अफ हुन्छ क्या। अनि त्यही भएर के गर्नु के गर्नुहुन्छ, त्यही भएर देखाउनै पाइनँ। हिजो म चन्द्रगढी गएँ देखाउँछु भन्ने सोच्छु, तर फेरि अलिक सन्चो पनि थिएन साथी हो, सन्चो नभएको कारणले, त्यही कारणले मैले भिडियो पनि देखाउन पाइनँ। I hope sorry तपाईँहरूलाई, किनकि रेगुलर कन्टेन्ट दिँदा मात्र आफूलाई पनि अलिकति जाँगर आउँदो रहेछ क्या, नभए आउँदैन साथी हो, आउँदैन। र म चाहिँ मेरो हाम्रो पढ्ने स्कुल आइसक्नु लागेको छु, बाह्रकोटे स्कुल। कस्तो देखिरहेको भएको छ तपाईँहरूलाई यो। तिमी नै छौ मेरो साथमा। गाना गाउनै आउँदैन हौ, गाना गाउनु आउने भए त मस्त गाइदिन्थेँ तपाईँहरूलाई, मस्त मस्त गाना होइन त गाइसहरू। हेलो, मस्त हेरेर हाँस्दैछ। म चाहिँ धेरै लामो भिडियो बनाइनँ, म मेरो स्कुलसम्म पुगेर म डाइरेक्ट तपाईँहरूलाई दमक चोक अथवा पाडाजुङ्गी चोक पुगेपछि देखाउने छु। ओके, हो मेरो जीवन साथी, अब एक्लै बनाउनु पर्यो नि साथी हो, तपाईँहरूलाई एन्टरटेनमेन्ट त गराउनु पर्यो कसो। फाइनली म पढ्ने स्कुल चाहिँ आइहाल्यो। के राम्रो तरिकाले पढेको साथी हो, अहिले यो अवस्थामा हुँदैन थियो होला। यो स्कुलको वाल नागी नागी भागिन्छ साथी हो, अहिले हेर्नु न सबै वालमा पुरै तारजारी तारजारी लागेको छ। नभए यो स्कुलको वाल यति धेरै नागिन्छ कि हेर्नुहोस् साथी, एउटा हातले राइड गरिदिन्छु नि फेरि म त, अति बवाले हो नि फेरि। हाम्रो स्कुल चाहिँ यही हो, श्री जनता मावि। पहिले त गाडी साडी पनि थिएन, अहिले त हामी पढ्नु छोडेको होइन साथी हो। आमा गाडी साडी राखेर हो, स्कुल डेभलप गरेर हो, पुरै बिल्डिङ सिल्डिङ बनाएर। हामी पढ्दा फेरि कस्तो थियो भने राम्रो त राम्रै थियो, तर यत्तिको राम्रो थिएन क्या साथी हो। अहिले त धेरै सुविधा भएको छ क्या अहिले पढ्नेहरूलाई। हुनु त अब म पनि धेरै एजेड मान्छे पनि होइन हुनु चाहिँ, तर हामी पढ्दा थिएन क्या साथी हो, यस्तो डेभलप भएकै थिएन। तपाईँहरूलाई अब कसरी भन्नु म, अब मेरो भिडियो हेर्दै हुनुहुने मेरो माथिको साथीहरूले, भाइहरूले, दाईहरूले हेर्दै हुनुहुन्छ अन्त थाहा भइ नै हाल्छ। अलिकति लिची पाकिरहेको रहेछ यार, मागेर खानु भने अप्ठ्यारो दिँदैन होला, अब चोरेर खानुपर्छ होला नि होइन। ल त साथी हो, म तपाईँहरूलाई एकैचोटि गएर पाडाजुङ्गीदेखिबाट स्टार्ट गर्छु। Bye bye. हाम्रो पाडाजुङ्गी भ्यू। ल साथी हो, म चाहिँ पाडाजुङ्गी चोक कटिसकेँ, तपाईँहरूलाई भनिहालेँ, मैले जानकारी गराइहालेँ। म दमक पुग्नु नै लागेको छु। तपाईँहरूलाई थोरै मैले चर्च हाने जस्तो देखाएँ ल मलाई, किनकि अब धेरै लामो बोल्नु पनि आउँदैन। तपाईँहरूलाई मैले टक्क भ्यू मात्र देखाएँ हाम्रो दमकको, अरू बेला पनि देखाएको थियो, आज चाहिँ दामी छ क्या त्यही भएर। ओ के खालको चक्का यार यो सिटीको। आयो चक्का चाहिँ अति नै लाग्यो मलाई साथी हो। ल त बोलाइसकेँ म चाहिँ, हेर्नु सक्नुहुन्छ। यहाँबाट हाल्छु बाइक त म त फेरि बिचै हात छोडेर पनि हान्छु नि फेरि। गाह्रो छ, गाह्रो छ। मोबाइल होल्डर किनिहाल्नु पर्ने रहेछ साथी हो। मोबाइल होल्डर किनेपछि चाहिँ म बबाल भन्नु मोबाइल होल्डर अन्त एउटा माइक किन्नु पर्ने छ एउटा, किनकि मजाले बोलेको सुनिँदै छैन नि त, किनकि मैले अलिकति अगाडि राख्दाखेरि सुनिएको छैन। गाह्रो छ, गाह्रो छ। मोबाइल होल्डर र माइक नकिने भएन हौ साथी हो, साह्रै दुःख भयो। अब चाहिँ यहाँ अलिकति तल झरेँ, त्यो पशु हाटको ओह्रालो भन्छ साथी हो। गाह्रो छ। आज चाहिँ म तपाईँहरूलाई दमकको पनि हल्का थोरै भ्यू देखाउने छु, किनकि आज म धेरै ढिलो पनि आएको छु, जसै ढिलो आएकै होइन। अन्त हेर्नु न, अब म त्यहाँ टल्किरहेको छु। यहाँ चाहिँ पहिले सस्तो बजार लाग्छ है, सस्तो बजार तपाईँहरूलाई मैले देखाइहालेँ, सस्तो बजार लाग्छ यहाँ चाहिँ हाम्रो दमक। हाम्रो दमक राम्रो दमक भने जस्तो हो त्यो, देख्नु सक्नुहुन्छ। अझै विशाल मार्केटमा पनि अस्ति त बवाले आज विशाल मार्केटमा चाहिँ पुरै जो तामाङ कल्चरको हुन्छ नि त्यो झन्डाहरू नै हो, त्यस्तो पुरै हालिरहेको हुन्छ चाहिँ। आज के बार हो, शनिबार त दमक बन्द नहुनु पर्ने हो त, पुरै यतिखेर बिहान बिहानै खुल्दैन कि हौ साथी हो। ल त साथी हो, लामो भिडियो पनि बनाइनँ, म मेरो काममा पनि आइपुग्नु लागेँ। ल त म काममा पुगेर नै भेट्छु तपाईँहरूलाई है। ल त साथी हो, म पनि फाइनली काममा आइसकेँ। आज चाहिँ अति नै ढिलो ढिलो नै भइरहेछ हुनु चाहिँ। मैले हेलमेटहरू यहीँ राखेँ। हाम्रो कान्छीहरू के गर्दै एकचोटि एक लट इन्टरभ्यू हानिदिउँ न। अरे यहीँ पो आइज त तिमी त, के छ कान्छी? अरे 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 बवाल छ है, जस हाम्रो कान्छु बवाल छ। उठ्लो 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 उठ उठ, ठिक ठिक आइज ननिक्लिनु बाहिर। फेरि मेरो गाडी चाहिँ यहीँ छ साथी हो। ए हेर्न फेरि चल्नु पायो भन्दैमा फेरि अति चल्दिन्छ हो फेरि। ल ल साथी हो, गाडी भएको माने अति ढिलो भइसकेको छ मलाई, म चोकै गएर भेट्छु होला तपाईँहरूलाई। ल साथी हो, म चाहिँ चोकतिर लागेँ। गाडी धुँदा धुँदा यार पसिनै पसिना भयो यार साथी हो। आज चाहिँ धेरै नै ढिलो पनि आइएको छ, त्यही माथि गाडी नधोइकन निकाल्नु कस्तो लाग्यो क्या, फोहोर न फोहोर छ साथी हो। त्यही भएर मैले गाडी साडी टक्क धोएर गरेँ। हाम्रो मैले पहिले काम गर्ने ठाउँ चाहिँ साथी यही हो। मैले यो अगाडिको गाडी छ नि, यो अगाडिको गाडीमा काम गरेको मैले। हाम्रो दाईहरू यहाँ काम गर्दैछ, कृपया मैले थोरै देखाइदिएँ। मैले काम गर्ने गाडी चाहिँ यही हो पहिलेको। अहिले चाहिँ म त्यहाँ मैले छोडेको छु, मलाई चित्त बुझेन र ठिकै छ। ल है साथी, म चोकतिर जाँदैछु। चोकमा को को होला? गोरे दाजु छ कि छैन, दिपक दाई छ कि छैन, गाह्रो छ साथी हो। आज त्यही माथि म काममा पनि ढिलो आएँ, त्यही भएर 10 बजिसक्यो होला सायद, 10 त बज्यो, 10 त बजिसक्यो साथी हो। ल त साथी हो, एकैचोटि गएर म चोकतिरै गएर भेट्छु होला तपाईँलाई। ल ल बाई बाई। साथी हो, चोक चाहिँ आइपुग्यो। गोरे दाई पनि भर्खर आयो। कोही गफ गर्ने साथी भएन, दिमाग खराब भइरहेको थियो। हाम्रो दाई पनि आइदिइहाल्छ, हल्का रमाइलो। म त चोक आइसकेँ साथी हो। ए यस्तै छ आजको मौसम चाहिँ, होस् बब्बाल बबाल छ मौसम चाहिँ। गोरे दाइले चाहिँ यहाँ गाडी हाल्दैछ। के हो आज ढिलो आइयो क्या हो, कि खाना खानु गएको थियो? खाना खानु गएको रहेछ। बिहानै आउँछ नि हौ दाइहरू त, आफू पो 11-12 बजी आइन्छ, कहाँबाट टिप मिल्नु साथी हो। हाम्रो यहाँ गेम चाहिँ बबालै हुन्छ है, बबालै एकदम बबाल। हामी बस्ने ठाउँ चाहिँ यो साथी हो। आज चाहिँ हावा चाहिँ बबालै चलिरहेछ क्या। साथी चाहिँ यहाँ लोकल जिग्री हो साथी चाहिँ।
यो दुईटा नोट खोलेर यसलाई अलिक
मेरो दाइले चाहिँ बब्बाल इलेक्ट्रिक काम गर्छ, ऊ चाहिँ मेरो एकदम जिग्री साथी। खाइदिइहालेँ मैले। टिका नलाउनु तपाईँको हाम्रो यहाँ पानासोनिक इलेक्ट्रिक वर्ड सबै काम बन्छ है साथी, साँच्चै भन्नु एउटा कुरो ढाँट्दिनँ, एकदम बवाल काम बन्छ कि जे पनि तपाईँले जे ल्याउनु एकदम बवाल तरिकाले बन्छ, सस्तो र एकदम भरपर्दो, एकदम सस्तो भरपर्दो खालको। के अरे
के चाहिँ नल्याउनु, जे मात्रै ल्याउनु।
के नल्याउनु?
के नल्याउनु कि जे मात्रै ल्याउनु भन्छ।
अनि अरू? ल त साथी हो, यस्तै छ चोकमा, चोक पनि म आइसकेँ। अहिले कतै गइएछ भने तपाईँहरूलाई फेरि भेटाउने छु। Okay bye bye. ल है साथी हो, आजै दाजुहरूसँग यसो बसेको बेलामा थोरै देखाइदिउँ भने अब दाजुहरू गफ गरेको हानु हानु गफ, अब
बुहारी किन खालको आउँछ थाहा छैन।
के भन्दैछ गेस्ट हाउसमा?
त्यहाँभन्दा केही गर्नु सकिने होइन।
गेस्ट हाउसमा रे हौ लास्टमा चाहिँ
गेस्ट हाउस होइन न, ऊ त त्यहाँसम्म पुग्ने स्थिति पनि हुँदैन उसको। अनि बाटैमा
कामै गर्दैन।
यता देखाइदेऊ न भाइ।
देखाइदिएर सबैलाई देखाइदिइरहेको छु मैले,
खै खै लास्टमा फेरि यस्तो सुगर पीडित जस्तो हुन्छ कि।
केही मिठो शब्द बोलिदिइहाल्नु भयो।
यस्तो
अनि कता कुद्नुभयो त आज?
म गाडी बनाएर आएको।
तपाईँ जिम हल चाहिँ कतिको जानुहुन्छ हौ? ज्यान त पुट्ट पुट्ट छ, मलाई लास्टै मन पऱ्यो तपाईँको।
म कहाँ जिम गर्छु?
के गर्नुहुन्छ खरुवा?
कहाँ छ?
देखाइहाल्यो दाइले हो।
यता चाहिँ खोइ, यता यता।
मैले जिम गरेको शरीर मलाई एउटा लट्ठी दियो, लापा खेल्न।
केही भन्नु चाहनुहुन्छ?
ल उता के भन्नु, उता उता भिडियो बनाइदेऊ न। तिमी यता छौ कि उता छौ?
बनाइन मैले। उता उता हाम्रो दाजु अलिक काका हाम्रो दाइले परै हुनुहुन्छ।
म उतै हो घरतिर। कहाँ छ थाहा छैन, म खोजिनिरी गर्नु फ्रिडम। म त इङ्ग्लिस हो, जसले जता बाङ्गो टेढो जतै चल्ला हुन्छ।
म पनि फ्रिडम तरिकाले हिँड्छु।
कहिलेसम्म
कस्तो कहिलेसम्म अब मलाई के छ हौ, सबैलाई आफ्नो आफ्नो गरी खाने ठाउँ बनाइदिएको छु, म पनि गरेर खाँदैछु, गइहाल्यो नि।
दिइहाल्छ फेरि डाइलग साह्रै मजाले मिलाएर घुमाएर पो दिन्छ त अझ।
तेरो बिहे भएपछि मुद्दा हालेको अफर छ कि मलाई दुई पल्ट पास गर्नु भोलिपल्ट
हाम्रो त्यस्तो हुँदैन।
अब मुदाले के भयो त, मेरो पाइहाल्छु त।
घर त
अब घटोस् न त, अनि अहिले चाहिँ के त,
अनि अहिले दुई पल्ट पास भयो, भोलि पाखुरा सिकेर पाखुरा
अनि अब पाखुरा सकिएको त काम गरे होइन, हामी के बेच्ने खाने
ठाउँमा यो घुमाउँछ
दुई पल्ट पास गर।
खतरा चल्छ।
त्यही त हिजो अस्ति म त्यहाँ माछा लिन गएको,
जग्गा किनेको छ, जग्गा मेरो घरभन्दा तलतिर
कति मोटो रहेछ त्यो साथी त। त्यहाँ भुइँ खान जानु पऱ्यो।
माछा बेचेरै जग्गा किनेको। उसले लगो, उसलाई पनि खोज्छ, तिमीलाई बोलाएको छैन नि है?
म अरूले दिएको दिँदा म
होइन, उसले भन्दैछ मलाई डाइरेक्ट भन्छ क्या, तपाईँ खाली हुनुहुन्छ कि त्यो भाइलाई बोलाउनु?
के भन्नु,
अनि होइन म भाइ रिजर्भ दिएको कि त्यो रिजर्भ जाने मान्छे चाहिँ पुरा ट्याटु स्याटु हानेको रहेछ होइन, यता पठाएको यता अनुहार देखेन, अनि लिनु गयो अरे क्या।
होइन, त्यो बेलडाङ्गी भनेपछि को जान्छ 3500?
रिजर्भ जाने मान्छेले दाइ बस्दै गर्नु म झोला लिएर आउँछु भनेर कुद्दै गएको अरे, आउँदाखेरि छैन मान्छे।
भाइहरू चाहिँ माथि बेलडाङ्गीमा छ भने बेलडाङ्गी बित्तिकै
कति भयो त अनि यो त नि
भरे फोन गर्छ, दाइ त्यो मान्छे त भागो त,
बेलडाङ्गी 3500 दिन्छ अनि यो 500 खाने अरे।
कस्तो ड्राइभर
4000 पर्छ।
दाइ ड्राइभर त भाइको त भागो भन्छ।
3500।
अनि के भन्नु थाहा छ, कस्तो खालको पठाउनु भएको, अनि बुढो अनि यङ देखेपछि
3500
होइन नि,
भाग्छ त। अनि
4000को भाडा होइन, अनि उता 500 मैले 3500 राखेको।
4000 अनि यस्ता म त्यही भनेको
कहाँ भनिस्? यसले मलाई मुर्गा बनाएर 3500मा त्यहाँबाट धरान जाने भनेको।
कुरो गम्भीर छ है यहाँनिर, गफै गफमा निक्लेको कुरो हो साथी हो।
होइन यस्तो
भाग्यो अरे हाम्रो दाजु चाहिँ एकदम डराएर।
अहिले भनेको नि 4000
यसले लाइफ लाइनबाटै भनेको छ होइन, बेलाइ भनेको।
यहाँ चाहिँ डेन्जर चोर जस्तो होला नि, कुले हानेछ दाजु।
अनि मैले चाहिँ बेलाइ हो भने चाहिँ 4000 उसलाई पनि त्यही भनेको थिएँ मैले।
अब कसै त ठग्ने हुन्छ नि त, अर्थात् अब हुन्छ नि त त्यही खालको
कहाँ भनिस् 4000 भएको?
अनि 500 रुपियाँ
डरले खुले हानेछ हाम्रो काका।
कसरी थप्न लाउनु त? 3500 भनिस्, 500 त खाने 3000मा भयो भने कसरी जानु?
मलाई त थप्ने, मैले केही पनि भनेन, गएर थपेको 4000 रुपियाँ थप्यो हिँड्थेँ।
दियो त। अनि भोलिपल्ट फेरि म लिनु गएँ त, अनि मलाई झन् 5000 थियो, त्यहाँ सोधेछ 7000 भनेछ कि दाइ लु तुरुन्त आइहाल्नु त भन्छ, 5000।
हो
मलाई भन्दैछ दाइ भ्याएन भने बोलाउँछ है दाइ भन्दैछ क्या।
के गर्यो दाइको आफ्नै छ फेरि त
चोकमा।
कफी सफी
बस्यो। अहिले एकछिनमा त्यहाँनिर माथि हाम्रो भाइरल ठाउँ बनेको छ अरे, त्यो सिरु फुलेर मस्त सिरु घारीमा मस्त टिकटक बनाउने मान्छेहरूको भिड।
भाइ हिजो सबै मासिसक्यो, मासि नआउँदा हुन्छ, मासिसक्यो, हिजो पानी पऱ्यो नि सबै सुताइदिइसक्यो।
के भन्छौ, सबै सुताइदियो
त्यो फुल चाहिँ छ, अब फुलको बनाउँदा मसँगै छ यहाँ।
फुल त मसँग यहाँ पाहाडसँग फुलिरहेछ नि मस्त होइन, म तपाईँहरूलाई देखाइ नै रहेको छु। फुल त माथि नै फुलिरहेछ नि। ए मर्यो सिरु,
अनि सक्यो त्यो फुल त हिजो अस्तिसम्म हो, एक दुई दिन हो क्या त्यो।
पुरै मान्छेहरू ढली ढली टिकटक बनाउँदै गरेको देखिन्छ क्या। त्यो भएर त्यहाँ जानु मन लागिरहेको थियो। अब दाजुले
त्यो सबै त्यो प्यानमा टाँसिएर
बुवा भनेर कन्ट्याक्ट गर्दैछ।
होइन हौ,
ल त साथी, त्यसो भए कतै पनि गइ नहोला जस्तो छ।
म फ्रिडम भएको पो हुँदै
अहिले एकछिनमा अब म कतै गएँ भने देखाउँछु तपाईँहरूलाई। अब धेरै लामो भिडियो पनि म बनाउँदिनँ, थोरै थोरै गर्दै तपाईँहरूलाई अहिलेसम्म देखाउँछु त।
अनि जान आँटेको। कहिले?
ल साथीहरू, मेरो गाडी चाहिँ ऊ त्यहाँ छ, यो हो। म चाहिँ अहिले यहाँ तपाईँहरूलाई म आज कहीँ पनि गइनँ, त्यो कारणले तपाईँहरूलाई थोरै यहाँ लिची पनि आएर रहेछ, दामी दामी लिची त हाम्रै घरतिर पनि छ कि छँदै, त्यो पनि यहाँनिर पनि लागेको रहेछ, त्यो भएर देखाइदिइहालेँ। अब आज कहीँ नजानुको कारणले मैले तपाईँहरूलाई भ्लग यहीँ इन्डिङ गर्नु चाहेँ। अनि आज चाहिँ मलाई कहाँबाट मकै खानु मन लागिरहेको छ, म मकै खान्छु। यहाँनिर मकै खोल्दै रहेछ, एउटा दुइटा मकै खाएर म तपाईँहरूलाई अब के भन्नु जान्छु, म त अब यो धेरै बोल्नु पनि चाहिनँ होइन, धेरै कहीँ पनि गइएन, कन्टेन्ट सन्टेन्ट पनि भएन, त्यो कारणले मैले भ्लग यहीँ इन्डिङ गर्नु चाहेँ। तपाईँहरूको माया र सपोर्टले म अझै अघि बढ्नेछु। हस् त यति भन्दै bye bye, keep supporting my all YouTube फ्यामिलीहरू, बाई बाई।